सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई गुगल एडसेन्सले हामीलाई भेरिफिकेसन कोड पठाएन भने अथवा पठाएको हाम्रो हातमा फेला परेन भने हामी फेरि त्यो भेरिफिकेसन कोडलाई रि-रिक्वेस्ट गर्न सक्छौँ। र म यो भिडियोमा तपाईलाई आज सिकाउन गइरहेको छु कि गुगल एडसेन्सलाई पिन रि-रिक्वेस्ट कसरी गर्ने भनेर। सबभन्दा पहिला सुरु गुगल एडसेन्स ओपन गर्नुहोस्। मैले ओपन गरिसकेको छु। यसमा आफ्नो च्यानल आइडी, आफ्नो एडसेन्स आइडीले लगइन गर्नुहोस्। ल, मेरो यो लगइन भइसकेको छ। अब यसमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, you have less than 1 month to verify your PIN, otherwise your ad unit will not display ads भनेको छ। अनि सेकेन्डमा भनेको छ, your payment request is currently on hold because you have not verify your AdSense भनेको छ। तपाईँले हेर्न सक्नुहुनेछ मेरो एकाउन्टमा, अब मेरो युट्युब च्यानलको एकाउन्ट अर्निङ हेर्नको लागि तपाईँले यहाँ प्रोडक्टमा गएर होस्टेस एडसेन्स फर कन्टेन्टमा एप्लाई गर्नुहोस्। त्यसपछि यो लास्ट 7 डेजलाई लगेर अल टाइम रिभेन्यू भनेर क्लिक गर्नुहोस्। यो मेरो टोटल अर्निङ अहिलेसम्मको। अब यो पेमेन्ट मेरो रोकिरहेको छ। मैले हिजो पोस्ट अफिस गएर चेक गरेँ, त्यहाँनिर मेरो कुनै पनि एडसेन्सले मलाई मेल पठाएको रहेन रहेछ अथवा त्यहाँ थिएन। त्यसैले म आज रि-रिक्वेस्ट गर्न गइरहेको छु। त्यसको लागि एक्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यो पिन हाल्ने ठाउँ यस्तो देखाउँछ। यसको सबभन्दा मुनि यहाँनिर तल तपाईँले यहाँ हेर्नुहोस्, अहिले त मैले भर्खर रि-रिक्वेस्ट गरेको भएर यहाँनिर छैन। सबभन्दा मुनि रि-रिक्वेस्ट पिन भन्ने एउटा अप्सन हुनेछ। त्यहाँनिर क्लिक गर्नुभयो भने 3 देखि 5 मन्थ्सभित्र त्यो पिन तपाईँलाई पोस्ट गर्नेछ। तपाईँ त्यहाँ पोस्ट अफिसमा गएर तपाईँले दिनुभएको यस्तो पोस्ट अफिस हुन्छ नि, त्यहाँ गएर तपाईँले लिन सक्नुहुनेछ। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि गुगल एडसेन्सले पठाएको भेरिफिकेसन कोड तपाईँको हातमा नपरेमा फेरि रि-रिक्वेस्ट कसरी गर्ने भनेर यो भिडियोमा सिकाएको छु। म यस्तो यस्तो भिडियो लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि गुड बाई, सी you.